आदरणीय साथीहरू नमस्कार, म पुण्य गौतम। मेरो साथमा यतिखेर चर्चित सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी हुनुहुन्छ। त्यसपछि नेपाली सिनेमा इन्डस्ट्रिजको पहिलो स्टन्टम्यानको रूपमा चिनिनुहुने समाजसेवी व्यक्तित्व दाईको नाम आफै भनिदिनुहोस्, श्यामप्रसाद खनालजी हुनुहुन्छ।
श्यामप्रसाद खनाल, सबैलाई नमस्कार।
म पहिला कार्यक्रमको औपचारिक स्वरूप दिनु अगाडि यहाँ एउटा यस्तो ठाउँमा आइपुगेको छु, छेउमा खोलो बगिरहेको छ, विष्णुमती खोलो।
विष्णुमाथि।
कहिलेकाहीँ यो दुर्वासा बनेर रिसाएर आउँदा यो सानो टिनले छाएको एउटा खण्डहर जस्तो झुपडी, जहाँ एउटा रोगी बाबा 24 घन्टा थलिएर बस्नु भएको छ, जीवन र मृत्युको बिचमा छटपटाउनु भएको छ पदमबहादुर थापा बुवा। अनि उहाँकी बुहारी, उहाँ हरदम आफ्नो ससुरा बुवा रूपी ससुराको स्याहार सम्भारको लागि आफू रोगी भए पनि जलेर पनि उहाँ आफ्नो बुवाको ससुरा बुवाको सेवाको निम्ति उद्धत हुनुहुन्छ। यो खण्डहर जस्तो अस्ति भर्खर बाढीले बगाउने भयो पुण्य गौतमजी मुकुन्दजी भनेर हामीलाई फोन गर्नुहुन्थ्यो। यो एकदमै दुर्दान्त पीडा दुःख बोकेको यो सानो झुपडीमा हामी केही आशाको दियो जलाउनको निम्ति, केही सम्भावनाको खोजीको निम्ति औषधि खाने थोरै खर्च लिएर हामी आएका छौँ। म बुवासँग अलिकति कुरा गर्छु अब, त्यसपछि हामी औपचारिक कार्यक्रम गर्नेछौँ। बुवा नमस्ते, म पुण्य गौतम आएको छु।
यता हेरेर भन्नु न।
हजुरलाई दुःख छ, यहाँ मुकुन्दजी आउनु भएको छ, हाम्रो श्याम सर आउनु भएको छ, हामी हजुरको यो दैलोमा आइपुग्यौँ। बुवा के भन्नुहुन्छ?
धन्यवाद हजुरहरूलाई, मलाई भेट्न आउनुभयो।
धन्यवाद भन्नुभयो। आँखा पनि पुरै उहाँको अब सायद रुँदा रुँदै आँसु रित्तिएको छ पीडा दुःखले। बुवा अहिले कस्तो छ? साह्रै कष्ट छ, बुवाले बोल्न सक्नु भएको छैन। यति नै हो उहाँको आवाज।
उहाँको यस्तो भएको हाम्रो सासू विदेशी चाहिँ उहाँको
यसो गरौँ होइन, अहिले हामीले कुराकानी एकछिनपछि गर्नेछौँ। खास गरी उहाँसँगै केही कुरा हामी गर्न चाहन्छौँ। बुवा हजुरको नाम के हो? पदमबहादुर थापा। कति वर्षको हुनुभयो?
बयस।
82 वर्षको। एकदमै दुख्छ शरीर, एकदम रोगी छ होइन? तपाईँलाई हामी बचाउनको निम्ति प्रयत्न गर्छौँ बुवा, हामी छौँ। बुवाको आँखाबाट आँसु मैले देखिरहेको छु, एकदमै शोकमग्न स्थिति छ साथीहरू। बुवासँग धेरै कुरा गर्न सक्ने, उहाँको दाँत पनि पुरै फुक्लिसकेको छ, आवाज बुझिँदैन। हाम्रो हुन त तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाजीको पनि त्यस्तो राम्रो आवाजपछि दाँत फुक्लिनाले नबुझिने भएको थियो, जिब्रो लटपटिनाले। बुवा हामी अलिकति मद्दत सहयोग गर्न आएका छौँ है आज तपाईँको औषधिको लागि है, हामी कुरा गर्छौँ। ल साथीहरू, अब हामी अलिकति यसलाई औपचारिकता दिन्छौँ, आउनुहोस्। आदरणीय साथीहरू, बुवासँग एकैछिन त्यहाँ अनौपचारिक कुराकानी गर्दा गर्दै बल्ल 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 उठाएर हामीले बुवालाई यहाँ राखेका छौँ। 24 घन्टा बेडमा लम्पसार पर्नुहुन्छ। फेरि पनि म कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। हामी यतिखेर यो घरमा थोरै भने पनि आशाको दियो जलाउनको निम्ति, थोरै भने पनि औषधि खर्चको निम्ति यतिखेर हामी आइपुगेका छौँ। नमस्कार, म पुण्य गौतम, मेरो साथमा हुनुहुन्छ सुपरिचित सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी, त्यसै गरी नेपालको फिल्मी जगतको पहिलो स्टन्टम्यान भनेर चिरपरिचित सामाजिक अभियन्ता हुनुहुन्छ हाम्रो दाजु श्याम सर, र अन्जु थापा गिरीज्यू, जो बुहारी भएर पनि छोरीभन्दा ज्यादा सेवा गरेर 24 घन्टा बाथरुमदेखि भान्सासम्म बुवाको सेवा टहल गरेर आफ्नो ससुरा बाजेको धेरै ठुलो सेवा गरेर बस्नुभएकी हाम्री दिज्यू हुनुहुन्छ अन्जुजी। र यो तपाईँले देखिरहनु भएको छ, यो विष्णुमती खोलाले यो घर अस्ति बाल बाल जोगिएको बगाइसकेको थियो। हाम्रो सौभाग्यले उहाँहरूको प्राण जोगिएछ। र यसभन्दा अगाडि पनि हामीले यहाँ केही औषधि खर्चको बन्दोबस्त गरेका थियौँ र आज पनि गर्दैछौँ। पहिला चाहिँ हामी कति पनि विलम्ब नगरिकन उहाँलाई अलिकति सहयोग दिलाइदिउँ। मुकुन्दजी केही भनिदिनुहोस् पहिला, त्यसपछि त्यो प्रक्रिया सुरु हुन्छ।
हुन्छ, नमस्कार। अमेरिका बस्ने हेम थापा दाईले चाहिँ अस्ति बुवाको मुख हेर्ने कुसे औँसीको बेला कोही नभएका बेसारा जस्तो रहनुभएका बुवा पदमबहादुर थापाको लागि भनेर दोस्रो तेस्रो चौथो कति किस्ता भइसकेको छ उहाँको, यस्तो धेरै सहयोग गर्नुहुन्छ र यहाँ बुवा उहाँ दिदीलाई पनि सहयोग रहिआएको छ। उहाँ चाहिँ नि दिदी अन्जु गिरी आफै गरी खाने मान्छे हो, तर यसचोटि विष्णुमती बौलाएर पनि यहाँ तनाव दियो। उहाँको मेसिन यहीँ लुगा सिउने मेसिन छ, कुनै के अरे काम गर्ने अफिस पनि कतै छ। बुवाको सेवा गर्नुभएको छ छोरी जस्तो भएर बुहारीले भोलिको सम्भावना बोकेको एउटा नाति केटी सानो स्कुल जाने अवस्थामा छ, उहाँलाई सघाउनु पर्यो भनेर हामी मार्फत अरू कुनै थ्रुबाट पनि हेमदाईले सहयोग पठाउनु भएको थियो अरे, तर त्यहाँबाट कता के विलम्ब भयो, सायद त्यो बाटैमा अल्झिरहेको होला र छिटै थरितै तपाईँ तिमी भाइहरूले पुऱ्याइदिनु भनेर हेम थापा दाईले यो 10,000 रुपियाँ चाहिँ नै पठाउनु भएको छ। गौतम दाईले गनेर दिनु होला।
हजुर, अब हामी चाहिँ हुलाकीको रूपमा एउटा उपयुक्त माध्यमको रूपमा अहिले मुकुन्दजी र मलाई मनको बिल गेट्स, धनको त त्यस्तै उस्तै हो, ठुलो मन भएको काहीँ गरिबी दुःख बाढी पहिरो, काहीँ अनाथ देख्नुभयो, काहीँ राम झुपडीमा भोकको व्यथा जाग्यो भने त्यस्तो ठाउँमा साह्रै मनकारी भएर तुरन्त सहयोग गर्ने हाम्रा आदरणीय दाजु हेम थापाज्यू, जसलाई हामीले मनको बिलगेट्स भनेका छौँ गरिब दुखीको, उहाँले पठाएको यो 10,000 म कति पनि विलम्ब नगरिकन हामी दिन्छौँ। र म गन्न चाहन्छु तपाईँको केही।
मेरो पनि एउटा भनाइ छ।
हजुर
अब यो सोह्र श्राद्धको मौसम चलिरहेको अवस्था छ, त्यसमा हाम्रो अब बुवालाई मेरो तर्फबाट पनि म यसमा 10,000मा 1,000 थपेर 11,000 पुर्याइदिन हुन
हजुर
Thank you.
पुण्य सरलाई चाहिँ नि अनुरोध गर्दछु।
हजुर हजुर, धन्यवाद धन्यवाद।
मेरो तर्फबाट 1,000 थपेर 11,000 पुर्याइदिएर यो सोह्र श्राद्धको पितृ कर्म जस्तोमा उहाँले जुन अभियान ल्याउनु भयो, दुखी पीडित, काहीँ चाहिँ नि बलात्कार भएका, काहीँ झुन्डेर मर्या ठाउँमा, हरेक ठाउँमा उहाँ पुग्ने, उहाँ एकदम यो देशको लागि चाहिने, उहाँ चाहिँ नि धेरै समयदेखि 20औं वर्षदेखि अनपढहरूलाई चाहिँ नि राजनीतिक प्रशिक्षार्थी दिएर देशको चाहिँ नि कुना कन्दरा, देश विदेशको 5 तला होस् 20औं तला होस्, राति चाहिँ नि सुत्दाखेरि पुण्य गौतम र मुकुन्द घिमिरेको चाहिँ नि त्यो इन्टरभ्यू नहेरी सायद नसुत्ने नेपालीहरू कमै होलान्।
हजुर,
त्यसको लागि उहाँहरूलाई पनि म आज घुम्दै फिर्दै आउँदाखेरि दैव संयोग परेको हुन त म पनि पुरानो समाजसेवी पनि हो र नेपालको फर्स्ट कार स्टन्टम्यान पनि हो र कला क्षेत्रलाई पनि म माया गर्छु। त्यसको लागि आज घुम्दै फिर्दै आउँदाखेरि उहाँहरू दुर्लभ व्यक्तिहरूसँग आज अचानक जम्का भेट भयो, त्यसमा म धेरै खुसी छु।
धन्यवाद छ। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभले दोन कथाहरूमा लेख्नु भएको छ, जसको हृदयमा मानवताको फुल फक्रिएको छ त्यो मान्छे आफूभन्दा पहिला अरूको पीडामा रुन्छ अरे। आफ्नो पीडामा बरु उसलाई पछि आँसु आउँछ, अरूको पीडा उसले देख्नै सक्दैन। हामीलाई पनि यो पीडाले असह्य गर्यो, वास्तवमा हाम्रो हृदय रोयो। दिज्यू, हामी विलम्ब नगरिकन यहाँको हातमा दिन चाहन्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11, यो 11,011वटा हात्ती मुकुन्दजी, श्याम सर, मेरो तर्फबाट र यसमा विशेष योगदान हाम्रो आदरणीय हेम थापाज्यूको छ। तपाईँलाई हामीले बुवा तपाईँको उपचारको निम्ति बुहारीलाई हामीले हस्तान्तरण गऱ्यौँ है। हस्,
धेरै धेरै धन्यवाद
केही भनिदिनुहोस्।
हजुरहरू सबैलाई। मैले एकदमै मेरो हृदय अन्तर आत्मादेखि हामी एउटा कस्तो लाग्थ्यो भने हामी एकदमै दुःख पाएको, हाम्रो समाजबाट अलि अपहेलित होइन, हाम्रो सहारा को छ र, हामीलाई कसलाई पिर व्यथा पोख्ने, हामीलाई जहिले पनि त्यस्तै हुन्थ्यो कि। अनि एकचोटि अस्ति यो हजुर
हामी अहिले लाग्यौँ है, फेरि आउँला। हस्
हस् त पुण्य दाई हजुरलाई पनि धेरै धन्यवाद, हजुरलाई विशेष धन्यवाद।
हस्, thank you.
अनि युट्युब मेरो साथीहरू, मैले जुन मेरो यहाँ बोलेको छु नि, यो झुप्रोबाट देश विदेश पुर्याइदिनु भएको छ नि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
अनि एकदम एकदम उत्तर उत्तर प्रगतिको कामना गर्छु। अनि प्रवासमा बस्ने मेरो
हामी अहिले लाग्यौँ है, फेरि आउँला। हस्
हस् त पुण्य दाई हजुरलाई पनि धेरै धन्यवाद, हजुरलाई विशेष धन्यवाद।
हस्, thank you.
अनि युट्युब मेरो साथीहरू, मैले जुन मेरो यहाँ बोलेको छु नि, यो झुप्रोबाट देश विदेश पुर्याइदिनु भएको छ नि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
अनि एकदम एकदम उत्तर उत्तर प्रगतिको कामना गर्छु। अनि प्रवासमा बस्ने मेरो
के
कसरी राख्ने त यहाँ?
तलबाट हुन्छ कि
कसले
हामी त यहाँ हुन्छ यताबाट पनि, तर यहाँ यसले छेकिन्छ नि मान्छे बसेको।
बुवालाई उठेर बस्न लागिन्छ,
अनि यसमा बुवालाई त्यही ठिक छ।
होइन, उठ्नु नलगाउने, जे छ त्यही गर्ने।
छेलिन्छ कि भनेर।
होइन, छेलिए पनि पछि छुट्टै उहाँ गएर लिनुहुन्छ कि उहाँहरूले। एउटा छुट्टै उहाँ छ, बुवासँग छुट्टै, मतलब यो संवाद अन्त्य
बुवाले बोल्न सक्नुहुन्न है।
भएपछि क्यामेरा त्यहीँ लगेर यहीँबाट तेर्साएर बुवा भनेर म सोध्छु, उहाँहरूले खिच्नुहुन्छ कि सुरुमै बुवाको गरौँ?
पहिला तपाईँहरूले बोलेको खिच्ने भनेको हुन्छ।
होइन, पहिला सुरुमा बुवाको एउटा संवाद उ गरौँ अनि त्यसपछि।
यसो गर्नु, यता गर्नु,
आदरणीय साथीहरू नमस्कार, म पुन्य गौतम, मेरो साथमा यतिखेर चर्चित सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी हुनुहुन्छ। त्यसपछि नेपाली सिनेमा इन्डस्ट्रिजको पहिलो स्टन्टम्यानको रूपमा चिनिनुहुने समाजसेवी व्यक्तित्व दाईको नाम आफै भनिदिनुहोस्, श्यामप्रसाद खनालजी हुनुहुन्छ।
श्यामप्रसाद खनाल, सबैलाई नमस्कार।
म पहिला कार्यक्रमको औपचारिक स्वरूप दिनु अगाडि यहाँ एउटा यस्तो ठाउँमा आइपुगेको छु, छेउमा खोलो बगिरहेको छ, विष्णुमती खोलो। कहिलेकाहीँ यो दुर्वासा बनेर रिसाएर आउँदा यो सानो टिनले छाएको एउटा खण्डहर जस्तो झुपडी, जहाँ एउटा रोगी बाबा 24 घन्टा थलिएर बस्नु भएको छ, जीवन र मृत्युको बिचमा छटपटाउनु भएको छ पदमबहादुर थापा बुवा। अनि उहाँकी बुहारी उहाँ हरदम आफ्नो ससुरा बुवा रूपी ससुराको स्याहार सम्भारको लागि आफू रोगी भए पनि जलेर पनि उहाँ आफ्नो बुवाको ससुरा बुवाको सेवाको निम्ति उद्धत हुनुहुन्छ। यो खण्डहर जस्तो अस्ति भर्खर बाढीले बगाउने भयो पुन्य गौतमजी मुकुन्दजी भनेर हामीलाई फोन गर्नुहुन्थ्यो। यो एकदमै दुर्दान्त पीडा दुःख बोकेको यो सानो झुपडीमा हामी केही आशाको दियो जलाउनको निम्ति, केही सम्भावनाको खोजीको निम्ति औषधि खाने थोरै खर्च लिएर हामी आएका छौँ। म बुवासँग अलिकति कुरा गर्छु अब, त्यसपछि हामी औपचारिक कार्यक्रम गर्नेछौँ। बुवा नमस्ते, म पुन्य गौतम आएको छु, हजुरलाई दुःख छ, यहाँ मुकुन्दजी आउनु भएको छ, हाम्रो श्याम सर आउनु भएको छ, हामी हजुरको यो दैलोमा आइपुग्यौँ बुवा, के भन्नुहुन्छ?
यता हेरेर भन्नु न। धन्यवाद हजुरहरूलाई, मलाई भेट्न आउनुभयो।
धन्यवाद भन्नुभयो। आँखा पनि पुरै उहाँको अब सायद रुँदा रुँदै आँसु रित्तिएको छ पीडा दुःखले। बुवा अहिले कस्तो छ? साह्रै कष्ट छ, बुवाले बोल्न सक्नु भएको छैन, यति नै हो उहाँको आवाज।
उहाँको यस्तो भएको, हाम्रो सासू बितेपछि चाहिँ उहाँको
यसो गरौँ होइन, अहिले हामीले कुराकानी एकछिनपछि गर्नेछौँ, खास गरी उहाँसँगै केही कुरा हामी गर्न चाहन्छौँ। बुवा हजुरको नाम के हो? पदमबहादुर थापा। कति वर्षको हुनुभयो?
वयस।
82 वर्षको। एकदमै दुख्छ शरीर, एकदम रोगी छ होइन? तपाईँलाई हामी बचाउनको निम्ति प्रयत्न गर्छौँ बुवा, हामी छौँ। बुवाको आँखाबाट आँसु मैले देखिरहेको छु, एकदमै शोकमग्न स्थिति छ साथीहरू। बुवासँग धेरै कुरा गर्न सक्ने, उहाँको दाँत पनि पुरै फोक्लिसकेको छ, आवाज बुझिँदैन। हाम्रो हुन त तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाजीको पनि त्यस्तो राम्रो आवाजपछि दाँत फोक्लिनाले नबुझिने भएको थियो, जिब्रो लटपटिनाले। बुवा हामी अलिकति मद्दत सहयोग गर्न आएका छौँ है आज तपाईँको औषधिको लागि है, हामी कुरा गर्छौँ। ल साथीहरू, अब हामी अलिक